ल हेर्नुहोस्, तिनाके भेटाइसक्यो, यहाँ तल आइसक्यो तिनाके।
अब त्यो कुरा नगरौँ।
साथीहरू सधैँ फरवर्ड यार।
ए हो, उहाँ के के हालिसकेछन् केटाहरूले। उहाँ के स्लो पोइजन जस्तै हो मार्केट भनेर ठुलो मान्छेले बोलिसकेको छ अहिले भर्खरै, आफै बुझ्ने कुराहरू।
बिएस सरले साथीहरू सबै फरवर्ड भनेर फरवर्ड माइक्रो फाइनेन्सको मार्केटिङ गर्नु खोजेको त होइन नि?
होइन, यता अघि तपाईँ अलिक ढिलो हुनुभयो, यता अर्कै कुरा भएको थियो।
स्लो पोइजन हो रे मार्केट। ठुलै मान्छेले बोलेको चाहिँ थाहा पाएँ है भर्खर मैले, भिडियो छ।
दिदी एनटिसीको सेयर छ अरे, एनटिसीको सेयर छ अरे टन्नै, अनि आँखो चाहिँ एउटा मात्रै छ अरे, हुन्छ?
एनटिसीको सेयर मैले पहिल्यै सिद्ध्याएँ, त्यसले यति टेन्सन दियो र आमामामा 4 वर्ष टेन्सन दियो, 4 वर्ष।
दिदी कुन सेयर भएको मान्छे चाहियो त्यस?
युनिलिभर होला।
माइक्रो फाइनेन्सको सेयर छ भने चाहिँ
मलाई सेयरै चाहिँदैन,
दिदीलाई युनिलिभर
एनएफएस 300मा
पैसा काफी
माइक्रो फाइनेन्सको सेयर छ भने चाहिँ विचार गर्ने हो है।
किनेको चाहियो अरे दिदीलाई एनएफएस 300 350।
छ। 350 एनएफएस त मैले 380मा लिएको हो।
दिदी कति 2200मा बेच्ने कि 2500मा बेच्ने हामीले?
अब के के गर्ने हेर्दै जाउँ, मार्केटले के भन्छ। अब बढ्यो भने त्यो फाइनेन्स साइनस भनेर नि हुँदैन, सबै बढ्छ डाङडुङ। बुल आएकै हो भने सबै कुरा बढ्छ।
लौ 81।
त्यो फाइनेन्सको कुरा सुनेर आएका दिन तपाईँहरूलाई मैले सुनाएको थिएँ नि एक दिन।
हो दिदी हो, एकदम वाच गरेर मैले त्यही दिनै
लौ 81 रमा
हो,
किनेको हो, हेर्नुहोस्।
म्याम पनि इन्ट्री हुनुभयो है। त्यो ज्वाइँवाला कुरामा रमा म्याम पनि इन्ट्री भयो है।
ठ्याक्कै एक महिना अगाडि है।
कुरो च्याटमा हेर्नुहोस् त्यहाँ। उहाँको नाम लिन छुट्याएछ, माफी मागौँ है हामीले।
ठिकै छ। अनि एक महिना अगाडि भन्दै थिएँ भाइ, यस्तो यस्तो कुरो सुने मैले भनेर थिएँ। ल बेच्नलाई पो आएको रहेछ रे दिदी त कहिल्यै नबोल्ने दिदी भन्छन् बा मलाई त। यत्रो 3 वर्ष यस्तो बियरिसमा बोल्नै नसक्ने भएर चुप्प लगाएर सातो गए जस्तो भएका केटाहरूलाई झन् आफूले चाहिँ टेन्सन नलिऊ भन्ने गरेको छ बेला बेलामा। कहिल्यै नबोल्ने दिदी बेच्नलाई आएको रे मलाई त।
अब तपाईँलाई इन्डिकेटर
एकजना मान्छे छन्
तर किन?
सोच्नेले त बेच्नलाई आएको भनिहाल्छन् नि।
त्यसो भन्छन्। म चाहिँ उहाँ यसो उता महिना दिन 15 दिनमा जाने गरेको छु, यसो ब्रोकर हाउसतिर चालमाल गरेर यसो हिसाब किताब आफै गरेर आउँछु क्या।
अनि ब्रोकर हाउसतिर के भन्न थालेका छन् त दिदी?
अनि आएका दिन अहिले चाहिँ निकै दिन भयो नगएको, निकै दिन भयो नगएको। अस्ति नै चाहिँ फाइनेन्सको कुरा गर्दाखेरि तिर्छन् त चेक त फाइनेन्सको यति लाख किता उति लाख किता भन्छन्। मलाई नि अलिकति लिइदेऊ न भाइ भनेको त बढिसक्यो किन लिनु पर्यो भनौँ।
होइन, बजारमा दुईटा कुरा भन्छन् कि स्याल गरायो भने घट्छ कि सुशीला दिदी करायो भने बजार घट्छ भन्छन्, के हो कुरो खास?
घटे त के भइस त, थपौँला नि भोलि अलिकति घटे थपौँला, बढे बेचौँला, छँदैछ नि।
घटे पनि सुशीला दिदीले बेच्नुहुन्छ, बढे पनि बेच्नुहुन्छ भन्ने च्याट लेख्नु भएको छ है साथीहरूले।
ए बेचे नि के भइछ, किन्ने मान्छे फालाफाल पाइहाल्छु, किन्ने मान्छे नपाए पो टेन्सन।
हो त।
हो नि, के को पिर त।
सुशीला दिदीले अग्रवाल भेटेर एक कप चिया खुवाउनु भयो अरे नि त, हल्ला त्यस्तो छ के हो?
ए खुवाउनै पर्दैन है अग्रवाललाई, त्यस्तो खान्छु चिया खान्छु भन्ने खालको जस्तो लागेन है।
बेच्न त बेचिन्छ तर मजाले सर्किट लाइन छैन पो अडाइराख्न पाइँदैन।
सबैतिर जान्छु म, डुल्न जान्छु, त्यता नि जान्छु। त्यता नि जान्छु।
दिदी, अनि त्यो फाइनेन्सको बिल्डिङ रहेछ कि रहेछ दिदी?
हँ?
त्यो फाइनेन्सको बिल्डिङ रहेछ कि रहन्छ?
रहेछ नि।
अनि सुशीला दी अमेरिका अमेरिका गएर फर्किसक्नु भएको दिदी तपाईँ यता?
रहेछ है। यहाँ त हाम्रो।
फर्के धेरै धेरै भइसक्यो, 6 महिना जति भयो।
अनि पहिला पहिला त भाइहरू साथीहरू सरहरू भन्नुहुन्थ्यो अरे, अहिले त केटाहरू केटाहरू भन्न लाग्नु हो भन्ने कुरो आयो त कमेन्टतिर दिदी।
फुच्ची फुच्ची जस्तो स्वर लाग्छ, आफ्नै छोरा जस्तो, अनि के भन्नु त।
सबै घर परिवार जस्तो भयो नि त, सबैले हामी फुपू फुपू भन्छौँ, अनि त्यो भएपछि माइतीको सम्बन्ध भइरहेछ नि।
मेरै छोराको आवाज जस्तो लाग्छ अनि भनेको भाइहरूलाई
सुशीला दिदीले उहाँ अमेरिकामा बसेर नेपाल फाइनेन्स किन्नु भएको छ, तपाईँलाई के थाहा छ?
अन्त।
हेला गर्नु त होइन।
डलरको पैसाले किन्नु भएको डलरै भयो यहाँ पनि।
त्यसो भए अहिलेसम्म
ल सुशीला दिदी माथि यो हाउस फलो गरिदिनु।
छोराको फिलिङ मात्रै आएर रहेछ, अरू कुरा हामीले बुझ्नु भएन।
त्यही त छोराको फिलिङ आएर मैले केटाहरू भन्छु, भाइहरू भन्छु।
विचार गर है प्रोफिट।
कसैलाई चित्त दुख्छ, कसैलाई चित्त दुख्छ।
अनि आज यो दिनभरि माइक्रो फाइनेन्सको छलफल थियो, माइक्रो फाइनेन्स
सुशीला दिदी नमस्कार।
बुझिहाल्नु
चित्त
के गर्ने भयो?
बुझ्यो होइन।
दुख्दैन दिदी, दुख्दैन।
बेच्ने भयो कि भोलि किन्ने भयो?
दिदीले पनि माया गरेर भनेको हो, हामीले पनि दिदीलाई माया गरेर जिस्काएको हो होइन।
ए कुमार सर, भोलि केमा सर्किट हनाउने तपाईँले ल भन्नुहोस्।
तल तल पाटै तक्लो नाम गरेको ज्वाइँ भेटिया है तपाईँको सुशीला दिदी।
धर्का सर,
भोलि
अहिले बिहानभरि
हजुर हजुर।
केमा सर्किट हनाउने कुरा छ कुमार सर तपाईँको?
माइक्रो फाइनेन्सको छलफल गरेको भोलि बेच्ने कि किन्ने हो?
माइक्रो
ओ कुमार सर, भोलि केमा सर्किट हनाउने?
भोलि
अँ,
भोलि सस्तो हाइड्रो।
रातिमा
भोलि सिमेन्टीको धुलोमा सर्किट हनाउने हो।
रातिमा सर्किट लाग्छ भोलि।
भोलि हाइड्रोमा।
सिमेन्टीको धुलोमा ए हुँदैन त्यो, साउन 6 बजे भदौ लाग्नुपर्छ हाइड्रोमा सर्किट हनाउनु।
होइन, यो पाण्डे सरले
सिमेन्ट सिमेन्ट र अनि एक दुईटा ब्याङ्क पनि देखाएको छु मैले चाहिँ।
बगाउँछ अहिले त।
पाण्डे सरले लगाइसकेको टोपी हो कि यो लगाउनेवाला टोपी हो यो?
ब्याङ्क त भोलि रातै बनाउने हो, रातै बनाउने हो। ब्याङ्क त भोलि बेच्ने हो। ब्याङ्कलाई त भोलि बेचेरै छोड्ने हो।
यो अब यस्तो भयो कि, यस्तो भयो कि अब यहाँ उखरमाउलो गर्मी छ हेर्नुहोस् है।
पाण्डे सर।
यो उखरमाउलो गर्मी टोपी त लाउन सकिएन, टोपी दिएको हेर्नुहोस्, अर्कालाई टोपी माग्ने आफूले दिनु परेन।
हजुर अँ।
भोलि एनटिसी एनआरआइसी अनि त्यसपछि
तिस।
अनि यो
धुलाहरू बढाएर अनि ब्याङ्कका सेयर बेच्ने हो।
सही भन्नुभयो ल।
सिमेन्टी चाहिँ भोलि नबढाउनु है, किन्नुपर्छ।
होइन, यो अस्तिसम्म मान्छेले बजार घट्दै घट्दैन किन्ने किन्ने भन्ने मान्छेले बेच्ने कि चाहिँ किन भनिरहेको छन् कि अचम्म परिरहेको छु म त।
त्यही भने अस्तिसम्म अब मौद्रिक नीति यस्तो आउँछ उस्तो आउँछ, अब हान्नुपर्छ खानुपर्छ तिनीहरूलाई भने फेरि भेट्नतिर
जो होइन,
होइन होइन,
लाग्नलाई जोगाड।
किन्नुपर्छ किन्नुपर्छ भन्ने मान्छेले खालि बेच्ने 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 भन्छन्, यो त अचम्म भयो त।
पाण्डे सर, पाण्डे सर सुन्नु न, अझ यो बिदा दुई चार दिन अरू हुनुपर्छ बिचमा, सबको दिमाग नेगेटिभ भइसक्छ के।
हजुर, यो बिदाले गर्दा हो नेगेटिभ हो नि। मैले चाहिँ खासै मेलो पाएको छैन हेर्नुहोस्।
बिहानभरिको छलफलले के भयो? ब्याङ्कले माइक्रो फाइनेन्स किनेकै हो कि?
ती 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 पनि दोस्रोचोटि मूर्ख भइसक्यो है।
किन्नै पाउँदैन।
त्यो न्युजको बारेमा भोलि बिहान छलफल गरौँला होइन कुमार सर? अब भोलि चाहिँ केमा
एकपल्ट अस्ति
भोलि मलाई
सर्किट लगाउने टोपी भन्नु।
त्यो स्टार्टर।
धर्का सर मैले एउटा लिङ्क पठाएको थिएँ, त्यो फुकुवा गरेको लिङ्क।
कुमार सर त्यो पुरानो हेर्नुहोस् त, 2080को रहेछ त्यो। तपाईँ एक वर्ष अगाडिको पठाउनु भएको छ।
अनि 80 वर्ष हिजो अस्ति त त्योभन्दा कति पुरानो त्यही त 2079ले चाहिँ बन्देज गरेको, 80मा फुकुवा भएको क्या।
एक वर्ष अगाडिको पठाउनु भयो त्यो।
ए ए धर्का सर, धर्का सर, धर्का सर, मलाई त्यो पठाउनु त एकचोटि।
ए ए ए हजुर हजुर।
पोजिटिभ सर किन बोल्नु भएन?
79ले चाहिँ बन्द गरेको थियो, त्यसले चाहिँ फुकुवा गरेको।
वाउ।
हेर्नुहोस् कुरो त्यहाँ छ।
अँ,
धर्का सर मलाई पठाउनु त।
म ल ल म पठाएँ ल।
त्यो पेज पनि हेरेर हेर्नु है, पेज पनि 64 कतिमा।
74-3 भन्नुभएको छ के अरे?
अँ, 74को 3को 1 होला। 74को सबै किन्दा वित्तीय ऊ सम्बन्धी सबै पढ्दा हुन्छ। अलिक मैले बुझिनँ क्या अब अलिक कि त इङ्ग्लिसै भन्नुपर्छ प्रकाश दाइले जस्तो मलाई पनि अलिक इङ्ग्लिसमा दिएको रहन्छ।
अनि मैले पढेको त यही त हो, फेरि तपाईँहरू के भन्नुहुन्छ?
त्यो त 80को कतिमा निकालेको थियो हेर्नु त्यहाँ अप्रिल कि।
रोक्ने मसँग 4.65कै भयो जस्तो लाग्छ।
तपाईँले पढ्नु भएको थियो कि बन्देज गरिएको छ भनेर पढ्नु भएको छ, त्यहाँ चाहिँ खारेज गरिएको छ भनेर तल छ अलिकति किन्न पाइन्छ भनेर।
कुमार सर कतिमा रे?
हो।
73 कति?
74,
74को पेज नम्बर कतिमा छ?
त्यही त 74 पेज नम्बर।
ए पेज नम्बर भन्नुभयो चाहिँ म अर्को खोजिरहेँ।
ए तपाईँ पनि मान्छे हावै हो मान्छे त, कसै धर्का शास्त्री हुनुभयो भने।
अनि त्यहाँ नम्बर लेखाएको छ, नम्बर भन्नु पर्दैन अनि पेज नम्बर भनेर हुन्छ त।
त्यही त 74 पेज नम्बर 3को 1 हेर्नु न, सबै पढ्दा नि हुन्छ, कन्क्लुजन निकाल्नु।
74।
अनि 74को 3मा 6मा पढ्नु त कुमार सर। ओ कुमार सर,
के छ त भन्नु नि त।
74को 3को 6 पढ्नु त, कहाँ छ खारेज गर्ने ल भन्नुहोस् तपाईँले भनेको।
3को 1मा।
3को 1मा के छ? एकमा त 3को 1मा सङ्गठित संस्थाको सेयर डिभेन्चर तथा लगानी सम्बन्धी व्यवस्था होइन? त्यही 3को 6 पढ्नु त तपाईँले। मैले बिहान पढेको त्यही हो, हेर्नुहोस्। ओ सन्तोष सर, धर्का सर,
हजुर हजुर।
तपाईँले पठाएको डकुमेन्ट त्यही होइन?
हो, उहाँले पठाएको हो।
त्यही त्यसको त 3को 6 पढ्नु त एकचोटि। मैले तपाईँलाई बिहान भनेर। अनि घर 17को चाहिँ कति 4को 6 पढ्नु त। अरू पढ्नै पर्दैन के।
अँ, ठिक छ ठिक छ।
के हो स्थानीयको मात्रै बिदा भनेको छ त नि?
जोइस जोइस।
के यो त अनि नेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भएको एक्सिडेन्टलाई चाहिँ अनि यो स्थानीयले मात्रै बिदा दिने भन्ने त्यस्तो हुन्छ र भने?
स्थानीय भनेको त्यो प्रदेशले, बागमती प्रदेशले दिया होला। अब नेसनल वाइड, नेसन वाइड होइन होला, बागमती प्रदेशले बिदा दिए जस्तो
यो चाहिँ मलाई थाहा भएन, यो चाहिँ मलाई थाहा भएन, यो थाहा नभएको कुरा है। मलाई चाहिँ बिदा हो जस्तो लाग्छ है।
होइन, त्यो बिदा चाहिँ त्यो किर्तिपुरको नगरपालिकाको मेयरको डेथ भएको थियो, त्यो भएर हो कि जस्तो लाग्यो मलाई।
ए अँ, त्यो होला, त्यो होला, त्यो चाहिँ हुनसक्छ।
ए,
ल मैले चाहिँ
अनि भोलि मार्केट त चलिहाल्छ त्यो।
भोलि मार्केट चल्छ।
त्यसो भए ए मैले चाहिँ त्यो यो प्लेन एक्सिडेन्टको बिदा होला भन्दा थियो।
मार्केट नेसनल होलिडेमा चल्दैन होइन, नभए अरू चल्छ।
यसपालि हाम्रो निर्मल प्रधानले केही बोलेन कि के हो? निर्मल प्रधान, निर्मल प्रधानको पनि छैन। को रहेछ त अहिले? बुल त हाम्रै दाइ रहेछ त, दिपेन्द्र अग्रवाल। ल फन्डामेन्टल भनेर हुन्छ, हामीलाई जुनमा फाइदा हुन्छ त्यसमा लगानी गर्छौँ भने ल हाम्रो दिपेन दाइले यस्तो बोल्नु 7:30मा रहेछ यो। कसले सेयर लगानी मन्त्र भन्नेले राखेको रहेछ। आमा, दिपेन दाईको नाममा त टन्नै रुम खोलेको रहेछ। आमामामा, म समग्र सस्तो ल फाइनेन्समा सुपर बुल लाइभ रे। बुलमा के ट्रेडिङमा नेपालको 10 गुणा पैसा बनाउने रे। यस्तो यस्तो त छ।
Is bull back in Nepse detail discussion with Dipendra Agrawal. हाम्रो रजनी सर पनि पहिला जमानामा त लासै सेक्सी बुढो थियो होला यार।
अहिले फेरि बाजे हो बुढो हो र। प्रकाश दाजु जतिको होइन।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म त 32।
32?
हजुर।
छोरी चाहिँ होला 32।
मान्छेले त्यस्तो भन्ने नि। प्रकाश अन्त दाजुको उमेरको त होइन नि त म त।
50 पुग्नुभयो?
पुगेको छैन, म बच्चा नै हो। बच्चा हुनाले बच्चा नै होइन, अब बिचको।
कति 40?
40भन्दा तलै हो, अन्डर 40 हो।
होइन होला।
हो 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 भने केटा मान्छेले नि उमेर ढाल्छ नि त, ढाल्दैन।
ए। ल दुर्गा तिवारी।
नेप्से ट्रेडिङ डट कम भन्ने नयाँ प्लेटफर्म चाहिँ सेयर बजारको लगानीकर्ताहरूको लागि चाहिँ तपाईँहरूले ल्याउँदै हुनुहुँदो रहेछ। यसले चाहिँ आम लगानीकर्ताहरूको लागि चाहिँ सहयोगीको भूमिका खेलोस्। भोलिको दिनहरूमा यसले चाहिँ नयाँ आशाको सञ्चार गराओस्। यहाँहरूलाई यसको लागि शुभकामना व्यक्त गर्दछु।
हामीले हेर्छौँ, यो क्यान्डल भनेको इन्डिसन क्यान्डल हो, एकदमै राम्रो क्यान्डल मानिन्छ। यदि योभन्दा माथि बस्न सक्यो भने, किन भन्दाखेरि मर्निङ।
बधाई है यो हाम्रो यो एकुमुलेटिङ स्याचो सरलाई चाहिँ फेरि पनि बधाई छ है। फेरि पनि बधाई छ। उहाँले चाहिँ गाडी किने किने हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम बधाई छ। उहाँको चाहिँ म गोरखोको घरमा चाहिँ।
त्यो दुर्गा काफ्ले कि अर्को?
हजुर।
दुर्गा काफ्लेलाई भन्नुभयो कि अर्को सर, अर्को तर मैले नि हेरेको छु।
दुर्गा तिवारी।
तिवारी ए। ए, त्यो सिस्टर चाहिँ।
उम्, जस यो गाडी चाहिँ किने किन्ने रहेछ हाम्रो एकुमुलेटिङ स्याचो सरले, उहाँलाई बधाई छ है।
माथि बोलाएको छु के अरे।
उहाँले चाहिँ गाडी किने किने हुनुहुन्छ उहाँले। जस मलाई चाहिँ एकदम फलो गर्नुहुन्छ उहाँले। अनि उहाँ चाहिँ खुसी भएर उहाँको ग्वार्कोमा घर छ, अनि रोहन तिमी त्यहाँ गएर बस भनेर भन्नुभएको छ।
हजुरलाई त्यो त भन्नै पर्यो नि, एटलिस्ट त्यति त भन्नु पर्यो। पहिला 3-4 वर्ष अगाडि आउँदा प्रो भन्ने तपाईँ नै हो कि यो प्रो भन्ने?
म नै हो, म नै हो, म नै हो।
ए।
प्रो भन्ने अरू पहिला कोही थिएन, अहिले त प्रो भन्ने पनि टन्नै पो भइसक्यो रहेछ।
डिपी टिपी कपी गर्न थाले।
डिपी होइन, नाम चाहिँ हो। डिपी त मेरो एउटै डिपी भन्ने नै हुँदैन।
उम्, उम्, उम्। नाम नाम भन्नु पर्यो भने।
डिपी त मेरो हरेक दिन चेन्ज भइरहेको छ तपाईँको जस्तै।
उम्।
ला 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 माथि।
तपाईँसँग त धेरै कुराकानी हुने रहेछ नि त।
हजुर।
लामो समय कुराकानी भएको रहेछ पहिला त।
लामो भएको छ।
2.5-3 वर्ष अगाडि त म रातैभरि क्लब हाउस बस्ने नि।
यो नेप्से जोगीजीले के लेख्नुभयो मैले बुझिनँ है। प्रोले किन एसजिएचसीको बोल्ड आउन्न बोल्ड डाउन के लेख्नुभयो? ए, ठिक छ अरू। ए एसजिएचसी अब मसँग भएको कम्पनी हो, म चाहिँ एकदम पोजिटिभ भएर राखिरहेको छु। टार्गेट 600।
ला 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 ला। ल कसैको के प्रश्न छ भने माथि आउनुहोस्। अब तल हाम्रो एकुमुलेटिङ स्याचो दाइले चाहिँ गाडी किने किने हुनुहुन्छ, तपाईँहरूलाई पनि गाडी किन्न मन छ भने चाहिँ प्रश्न राख्दा हुन्छ। ल माथि आउनुहोस् है, ह्यान्ड रेज गरेर। भनेपछि कसैलाई गाडी कमाउनु मन छैन रहेछ। ओके ल है, जय एनएफएस भनेर ताल्ने भन्नुभएको छ, बधाई छ है तपाईँलाई, ल एकदम बधाई छ, जय एनएफएस। ओके त्यो फोटो खिचेर राख्नुहोस् है। गाडी अर्डर गरिसक्नु भएको छ भनेपछि तपाईँले, ठिक छ, बधाई छ। ए अर्डर गर्नै पर्दैन रहेछ, तपाईँ त अनि टोयोटामै काम गर्ने हो, अनि टोयोटाको गाडी लिन ठुलो कुरै भएन नि। ल है सरहरू, अरू कसैलाई यस्तो गाडी किन्न मन छ भने चाहिँ अब प्रश्नहरू राख्दा हुन्छ है। यो अहिलेको बुल लगभग लगभग 2900 देखि 3000 सम्म लम्बिन सक्छ है। अब एकचोटि चढिसकेपछि यो केपी ओलीको सरकार जति बेर टिक्छ त्यति बेर हो यो बुल। सरकार चेन्ज हुने बित्तिकै फिनिस।
नमस्ते नमस्ते मन्त्री राजा श्री प्रकाश दाई।
ओके बधाई छ है, बधाई छ।
के बताइछौ आमा यार।
यो होइन एकुमुलेटिङ स्याचोजीलाई।
ए एकुमुलेटिङ सासु दाईलाई त अब दाई त पोखराको मान्छे हो होइन, हाम्रो नजिकै प्रोफिट भाइको नजिकैको दाई हो, फेरि थाहा छ नि तपाईँलाई।
मेरो चाहिँ धेरै नजिकको हो फेरि।
दाजुभाइ त नजिककै मान्छे हो होइन, त्यही भएर तपाईँहरू यो पोखरेलीहरूसँग चाहिँ तपाईँहरू चाहिँ यो जुझ्न चाहिँ नखोज्नु होला। हेर्नुहोस् है प्रो दाई, तपाईँ काठमाडौँको हो होइन, फेरि तपाईँ पनि जुझ्न चाहिँ नआउँदा हुन्छ। हेर्नुहोस्, मैले सिधै भनिदिन सक्छु। त्यो भएर एलियन दाजु माथि आउनुहोस् तपाईँ, ल तपाईँ माथि आउनुहोस्, तपाईँ आज हाम्रो लाइनमा पर्नु भएको छ, तपाईँको टर्न हो आज।
तपाईँलाई ढुट्टै हान्ने कार्यक्रम हुँदैछ यहाँ। ल, अबको आधी घन्टापछि महाराजको दरबारमा एलियनलाई ढुट्टो पार्ने कार्यक्रम भनेर रुमै खोल्ने हो। तपाईँ आउने नआउने हामीलाई बाल छैन होइन, गर्नुपर्ने काम हामीले गरिन्छ त्यहाँ। तपाईँको हामीले त्यहाँ श्राद्धै गरिदिन्छौँ, ल नुहाएर नै गरिदिने मायाको कसम। ल तपाईँको, तपाईँ आउनुहोस् न त्यहाँ होइन प्रो दाइ, टेन्सनको कुरै छैन क्या हामीलाई। भिआइपी ग्याङलाई क्लब हाउसमा टेन्सनको कुरै छैन क्या, खोइ कुरो बुझ्या भने हेर्नुहोस् है कुरो त्यो। अब यो एकजना तल छ एकजना मान्छे, यो नाम हेर्नुहोस् है, यो रुद्र दाई, रुद्र डङ्गाल भन्ने नाम छ होइन दाईको।
भिआइपी ग्याङलाई पैसा कमाउन पनि गाह्रो छैन। उम्।
त्यो अनुहार हेर्नुपर्छ मा कसम, ढुट्टै घाटमा छ जस्तो लाग्छ क्या यो दाई, यो अनुहार हेर्दाखेरि। माथि आउनुहोस् दाइ, तपाईँलाई हामीले घाटामा निकाल्छौँ हामी।
तानौँ न।
ड्रागन, त्यो ड्रागन फ्रुट समातेको छ त्यो दाइले होइन, त्यो अनुहार ठ्याक्कै ड्रागन फ्रुट जस्तै छ हो कसम छ यार। माथि आउनुहोस् दाइ, तपाईँलाई हामीले निकाल्छौँ यो बजारबाट कसरी निकाल्ने हामीलाई राम्रोसँग थाहा छ। माथि आउनुहोस् तपाईँ, माथि आउनुहोस् मात्र कि तपाईँ। यहाँ त मान्छेको फोटो भएको त दुईजना मात्रै देखेँ त यार, तिनजना रहेछन्। एकजना मगर भन्ने रहेछ, एकजना निरज भन्ने, एकजना रुद्र भन्ने।
पूर्णवीर पनि रहेछ।
अरूको त अनुहारै नपरे, अरूको त अनुहारै नपरेको रहेछ क्या यार।
पूर्णवीर पनि रहेछ, अमित पनि रहेछ।
कसले फोटो राख्दैन यार मायाको। एउटा चाहिँ यो माथि आउने यो हाम्रो मगर इन्भेस्टर भन्ने दाजु, अर्को भनेको यो रुद्र दाई, अर्को भनेको निरज।
निरज,
अरूले त फोटै राखेको छैन,
अमितले नि राखेछ।
देखाउनै नहुने अनुहार रहेछ केटाहरूको। यति चाहिँ मैले बुझेँ। हेर्नुहोस्, यसरी राखेर हिँड्नु पऱ्यो क्या आफ्नो जस्तो आफ्नो डिबी। हेर्नुहोस् त्यहाँ हाम्रो फोटो यत्तिकै ह्यान्डसम हुनु पऱ्यो क्या,
हाँ, हेलो।
के कसो हो प्रो दाई?
भाइ, कहाँ से आ गए?
पर्यो पर्यो। ल, रुद्रजीले के राख्न खोज्नु भयो होला? रुद्रजीलाई टाइम दिउँ न।
ल हेर्नुहोस्, हाम्रो एकुमुलेटिङ दाइले के भन्नुभएको छ, 2081 साल वैशाख 17 गते साँझ 5:55,
किसको? किसको? क्यों बेइज्जती कर रहे तुम लोग? क्यों यार? लोग स्कूटी बाइक सीखे, वो साइकल सीखने के लिए बराबर जाते हैं।
साँझ 5:55मा प्रोफिट भाइले गरेको घोषणा, फाइनान्स इन्डेक्स त्यतिखेर त 1800 1850 थियो है, फाइनान्स इन्डेक्स 2600 पुग्छ, म बोली फेर्दिनँ, लेखेर राख्नुहोस्। क्लब हाउस काकताली एनालाइसिस, शीर्षक प्रकाश सरको रुम, साक्षी कङ्गाल, राजन थापा र प्रो ब्रो।
यार, त्यो राति त्यो बाटामा ओहोरदोहोर गरेको भए बराबर जान्थ्यो होला यार।
हेर्नुहोस्, यो खालको चाहियो। त्यही भएर यो हाम्रो दाइ के अरे रुद्र दाई, तपाईँले त्यो ड्रागन फ्रुटलाई समातेर बस्नुभन्दा तपाईँ माथि आउनुहोस्। तपाईँको त्यो अनुहारको रङ कलर, तपाईँको त्यो पीडा जस्तो छ नि त्यसलाई हामीले चाहिँ चप्प लाएर चाहिँ एउटा बजारमा कसरी कमाउने भन्ने कुरा हामीले तपाईँहरूलाई सिकाउँछौँ।
घर घर कहाँ गाडो के भन्छ स्कुल तल।
अनि त्यसपछि तपाईँको यो अनुहारको चमक चाहिँ फेरेर आउनेछ। हेर्नुहोस् रुद्र दाई नमस्ते, तपाईँलाई welcome छ हाम्रो भिआइपी रुममा दाई, भिआइपी ग्याङसँग।
पसिना हो कि क्या हो यार?
रुद्र दाई हजुर बोल्नुहोस्, हामीले भोलि तपाईँलाई बजारमा राम्रो स्टक किनाउनेवाला छौँ। यो गोमा दिदी जस्तो हामी टोपी मास्टर होइन।
टोपी चाहिँ यो एलियन भाइलाई लाउनुपर्छ जस्तो लाग्यो।
उता जाऊँ न त, उता गएर ल्याङ हानौँ एकछिन।
त
बेइज्जती गराउनु।
कुन रुम छ र?
गुरु दाइ नि बोल्नु भएन यार।
कुन रुम छ? कुन रुम छ?
प्रोफिट भाइ हिजोसम्म गमा दिदीको कान्छी छोरी मन पर्यो भन्थ्यो, मेरो कान्छी छोरी छैन भनेको टोपी मास्टर भइमा देख्नुभयो कति चाँडो बदलिन्छ मान्छे।
छ त। तर तर तपाईँले त्यो
चिन्नु है, यो मान्छे कसरी बदलिन्छ सबैले चिन्नु।
तर गोमाजी तपाईँले हिजो हो कि अस्ति मात्र तपाईँले बोलेका शब्दहरू एकचोटि याद गर्नुहोस्। तपाईँले बोल्न नहुने शब्द बोल्नु भएको, मेरो मन चाहिँ एकदम
होइन होइन, तिमीले बुझेनौ भाइ, कुरा बुझ्ने ल्याकत राख बोल्छौ भनेदेखि त्यो एक्जाम्पल भनेको मैले भनेको एक्जाम्पल फेरि दोहोऱ्याउँछु म कि त मैले भनेको कुन शब्दले तिमीलाई लाग्यो भन, म त्यसको उदाहरण दिन्छु। मैले आजसम्म मेरो जीवनमा कहिल्यै कसैलाई पनि मन छुने त्यस्तो नराम्रो हुने गरी भनेको रेकर्ड छैन।
त्यसरी तपाईँले कसैलाई पनि।
जबसम्म मलाई चित्त दुख्दैन, तिमीसँग कुनै चित्त दुखाइ छैन, मजाक मजाक मात्रै हो हेर भाइ। त्यो